ल हाम्रो न्युमेरिकल 4 हेरौँ। यो चाहिँ हाम्रो मिड ब्याच भनौँ अथवा योभन्दा पुरानो न्यू ब्याच, that is 2075 देखि 2079 मा जुन ब्याच थियो त्यो ब्याचको ब्याकमा सोधेको क्वेसन हो 81 को चैत्रमा है त। Let's see क्वेसनले के भन्दैछ। Obtain the open circuit parameter. ओहो, what is open circuit parameter? हामीले फर्स्टमा भएको टेबलमा हेरेको छौँ। अन्त ओपन सर्किट प्यारामिटर भनेको के रहेछ त? जेड प्यारामिटर। मैले सम्झिनुपर्छ भनेको थिएँ, ठ्याक्क काम लागिहाल्यो। सर्ट सर्किट प्यारामिटर के रहेछ त? Why parameter रहेछ। ल अहिले चाहिँ ओपन सर्किट सोध्यो, सो ओपन सर्किटको सोलुसनतिर हामी बढौँ, that is Z parameter निकाल्नतिर focus गरौँ। सो के भन्न खोजेको त? Find the Z parameter of the shown network below, convert the obtained parameter into T parameter. जे भर्खर अगाडिको न्युमेरिकलमा गरेको त्यो न्युमेरिकल हो, बट थोरै नेटवर्क हेर्दाखेरि अलिकति डरलाग्दो मात्रै दियो। ल सोलुसनमा बढौँ। This is our port 1, यहाँनिर हुने भोल्टेज ड्रप V1 होला, यहाँको करेन्ट के होला त? I1 current flow हुँदैछ होला। Here is I1 current flow हुँदैछ। त्यसपछि यो पोजिटिभ नेगेटिभ, यो पोर्ट 2 को भोल्टेज V2, यहाँबाट जाने सेपरेट करेन्ट I2, not यहाँको I2, not यहाँको I1 है। I1 चाहिँ चोखो बाहिर पोर्ट 1 देखि आइरहेको हुनुपर्छ, I2 चाहिँ चोखो I2 देखि आइरहेको हुनुपर्छ, पोर्ट 2 देखि आइरहेको हुनुपर्छ, ठिक छ। बट यहाँबाट आउँदाखेरि यहाँनिर करेन्ट डिभाइड भइदियो, यो पार्टमा करेन्ट डिभाइड भइदियो, यता पनि आउँदै गर्दाखेरि यता पनि करेन्ट डिभाइड भइदियो। भनेपछि सिम्पल लुप्सहरू, सिम्पल 3 लुप्स आएन, माथिको लुप आयो। सो माथिको लुप आयो भने यसलाई हामीले तीन तरिकाले गर्न सकिन्छ। इफ यो नोडमा, यो नोडमा र यो नोडमा, त्यो नोडमा हेऱ्यौँ भने समहाउ यहाँनिर डेल्टा बन्दैछ। कसरी त भन्दा यो नोडलाई मैले अलिकति यहाँनिर देखाएँ, यो नोडको बिचमा हामीसँग 9 ओम रेजिस्टेन्स छ, यसलाई मैले 9 ओम यहाँनिर राखेँ। त्यसपछि यो तलतिर यो जुन नोड छ यसलाई मैले यहाँ रिप्रेजेन्ट गरेँ, अलिक तल ताने, यो दुइटालाई चाहिँ माथि पुस गरेको। सो यहाँनिर ल सपोज नेमै गरौँ भने this is B, this is C, this is D भन्यौँ है त। सो बी र डी को बिचमा 9 ओम भयो, बी र सी को बिचमा हामीसँग कति छ? 3 ओम छ, एन्ड सी र डी को बिचमा हामीसँग कति छ त? 6 ओम छ। सो that means यहाँनिर के त हामीले डेल्टा देख्दैछौँ। यसलाई हामीले स्टार कनेक्सनमा, केमा त स्टार कनेक्सनमा कन्भर्ट गर्न सक्यौँ भने यो पार्ट हाम्रो त बिडिसीदेखि हेर्नु त, बीदेखि यहाँनिर एउटा कुनै ल जी इन्ट्रोड्युस होला, बीदेखि जीमा एउटा रेजिस्टेन्स जान्छ, जीदेखि सीमा अर्को आउँछ। यसरी हेर्नु त यो र यो रेजिस्टेन्स सिरिजमा जान्छ, त्यसपछि यो पोर्ट 2 तिर जान्छ, यो पोर्ट 1 तिर जान्छ। त्यसरी सल्भ गर्न सकिन्छ मेथड 1। त्यस्तै मेथड 2 हेर्ने हो भने हामीसँग अर्को मेथड पनि छ। अब माथिको होइन कि यो नोड, यो नोड, यो नोड, यो नोडमा यसलाई यसरी हेर्ने हो भने टी जस्तो सेप देखिँदैछ, त्यसलाई अलिकति मिलायो भने हामीले के त स्टार जसरी देख्न सकिन्छ, समहाउ यस्तो स्टार देखिन्छ। That is यो 3 ओम, यो 6 ओम, यो 15 ओम देखिन्छ हो। अब यो 3 6 15 लाई तपाईले स्टार टु डेल्टा कन्भर्ट गर्दाखेरि यहाँनिर यहाँदेखि यो पार्टमा एउटा 9 ओमसँग प्यारलल एउटा पार्ट जान्छ, त्यसपछि 3 र 15 को बिचमा, 3 र 15 को बिचमा अर्को पार्ट आउँछ, त्यस्तै 15 र 6 को बिचमा जाँदाखेरि 15 र 6 को बिचमा समहाउ यस्तो रेजिस्टेन्स आउँछ। भनेपछि यो हराउँछ, यो हराउँछ, यहाँ एउटा नयाँ आउँछ, सरी यो जुन नयाँ आएको छ यो योसँग प्यारलल हुन्छ। भनेपछि यसरी समहाउ हेर्दाखेरि लुप 1, लुप 2, लुप 3 तीनवटा लुप हुँदो रहेछ। This is method 2। यसरी गर्दाखेरि भन्नाले तलको स्टारलाई हामीले डेल्टामा कन्भर्ट गऱ्यौँ भने पनि तिनैवटा लुप बस्दो रहेछ, बट माथिको डेल्टालाई हामीले स्टारमा कन्भर्ट गऱ्यौँ भने टोटलमा के त दुईटा मात्र लुप बन्दो रहेछ। यो त हाम्रो मेथड 1 र मेथड 2 भयो। त्यसको लागि हामीलाई के सम्झिनु पर्यो त? डेल्टा टु स्टारको फर्मुला याद हुनु पर्यो, त्यस्तै स्टार टु डेल्टा कन्भर्जनको फर्मुला याद हुनु पर्यो। What if इक्जाममा झ्याप्प याद आएन त, कुनै बेला हुनसक्छ, त्यो याद आएन भने पनि हामीसँग समस्या केही पनि छैन। हाम्रो आँखा चिम्लेर के गर्छौँ, भी वानबाट left to right I1 current जाँदैछ भने क्लकवाइज डिरेक्सनमा यसलाई I1 assume गरौँ। पोर्ट टूबाट I2 current right to left आउँदैछ, सो हाम्रो के त एन्टी क्लकवाइज डिरेक्सनमा हामीले I2 assume गरौँ। अनि माथि पनि एउटा लुप छ नि, त्यो लुपमा हामीले के त I3 current assume गरौँ है त। अलिकति राम्रोसँग लेखौँ यहाँनिर, यसरी मैले देखाएँ। This is हाम्रो लागि I3 current भयो, ठिक छ। समहाउ यसरी जान्छ।
अब यो हेर्दै गर्दाखेरि अब सेयरिङ भएको रेजिस्टेन्सहरू चाहिँ ध्यान दिनुपर्छ है त। यो 15 ओम रेजिस्टेन्समा के छ त? I1 पनि टप टु डाउन, I2 पनि टप टु डाउन भनेपछि यहाँनिर I2 plus I1 अथवा I1 plus I2 आउँदो रहेछ लुप 1 लुप 2मा। त्यस्तै लुप 1 र लुप 3मा हेरौँ, I1 left to right, I3 right to left भनेपछि यहाँनिर करेन्ट अपोजिट डिरेक्सनमा आइदर I1 minus I3 अथवा I3 minus I1 आउने भयो। त्यस्तै यो रेजिस्टेन्समा हेरौँ, I3 also right to left, I2 also right to left भनेपछि यहाँ पनि के आउने भयो त? सम भएर आउने भयो। यति कुरा चाहिँ दिमागमा ध्यानमा राख्नु होला, ठिक छ। अब यति भइसकेपछि फर्दर हाम्रो राइटिङ पार्टतिर जाउँ। सो केभिएल एट लुप 1बाट स्टार्ट गरौँ। लुप 1मा केभिएल स्टार्ट गर्दा के के छ? क्लकवाइजमा छ, so positive V1, then -3 र -15 आउँछ, so we get -18 I1। त्यसपछि यो 3 ओम रेजिस्टेन्स सेयर छ कुनसँग त? I3सँग। करेन्टको डिरेक्सन उल्टो छ, सो साइन पनि उल्टो भनेपछि प्लस 3 I3। त्यसपछि आइपुग्दाखेरि 15 ओम थियो, 15 ओम रेजिस्टेन्समा I1 र I2 both same डिरेक्सनमा छ, सेम डिरेक्सन भनेपछि साइन पनि सेम सेम हुने भयो भन्नाले minus 15 I2, sharing भएको current I2 equals to 0। In case तपाईँहरूलाई कसैलाई यो डाइरेक्ट लेख्न गाह्रो भइरहेछ भने के गर्नुहोस् त? V1 minus 3 I1 minus I3 minus 15 I1 plus I2 equals to 0 यसरी पनि लेख्न सक्नुहुन्छ है त। यहाँनिर I1 plus I2, यहाँ चाहिँ I1 minus I3, किन त भन्दाखेरि करेन्टको डिरेक्सन हामीले हेरिसक्यौँ। सो भी हाम्रो जेड प्यारामिटर निकाल्नलाई हाम्रो V1 को रिलेसन चाहिने हो। सो V1 equals to के हुने भयो त? सबै पार्टलाई अगाडि लिएर जानु पर्यो। So 18 I1 plus 15 I2 minus 3 I3 हुने भयो। This is our equation 1। भनेपछि थर्ड लुपले गर्दाखेरि I3 जुन आएको छ, यो थर्ड लुपमा केभिएल लगाउँदाखेरि I3 introduce गरेर त्यसलाई पनि हामीले I1 I2मा लेख्छौँ। यता हामीले न्युमेरिकल 1 2तिर गर्दै आएको कुरा भयो, समस्या भएन। सो हाम्रो केभिएल एट लुप 1को काम सकियो। त्यस्तै फेरि केभिएल एट लुप 2मा जाउँ। लुप 2मा केभिएल लगाइ हेरौँ, के आउने भयो त? अब एन्टी क्लकवाइजमा छ हाम्रो। सो एन्टी क्लकवाइजमा V2 positive छ, सो पोजिटिभ V2। त्यसपछि -6 र -15ले we get -21 I2। त्यसपछि यो 6 र I2 र I3 के थियो त? सेम डिरेक्सनमा छ। सेम डिरेक्सनमा छ भनेपछि हाम्रो के हुने भयो त? I3 को लागि सिम्बल पनि सेमै हुने भयो, सो -6 I3 हुने भयो। त्यसपछि फेरि यो I2सँग I1 आउँदै थियो, सो I2सँग I1 पनि सेम डिरेक्सनमा छ, सो सिम्बल पनि सेम, सो -15 I1 equals to 0। यो लाइन गाह्रो लाग्छ भने यसरी नै तपाईँले लेखेर आउन सक्नुहुन्छ, एक स्टेप लेन्दी हुने मात्रै काम हो। सो यहाँबाट V2 को रिलेसन निकालौँ। V2 relation के हुने भयो त? 15 I1 plus 21 I2 plus 6 I3। This is our equation 1। भनेपछि यसमा पनि हामीले I3 को भ्यालु रिप्लेस गऱ्यो भने टोटल्ली I1 I2मा चेन्ज होला। सो त्यसको लागि अब हामीसँग के बाँकी रह्यो त? केभिएल एट लुप 3 राख्यो। म नेक्स्ट पेजमा गइनँ, यहीँ थोरै साइड लगाएर लेखेँ। सो केभिएल एट लुप 3, लुप 3मा लगाउँदाखेरि ल माथिबाट सबै के छ त? रेजिस्टेन्स मात्रै छ। सो 9 6 र 3ले we get कति? 27 होइन, 18 पो भयो त है। सो -18 I3, I3 लुपको लागि। त्यसपछि यो 6को कुरा आयो। अब I3सँग I2 चाहिँ नि के छ? सेम डिरेक्सनमा छ, सो सिम्बल पनि सेम हुने भयो, सो -6 I2 भयो। एन्ड then यो रेजिस्टेन्स 3 ओम रेजिस्टेन्ससँग के छ त? I3 left to right, I1 right to, sorry, I3 right to left, I1 left to right, opposite direction, so sign पनि opposite, so 3 plus 3 I1 equals to 0 हुने भयो। सो यहाँबाट हामीले के त फाइनल्ली I3को रिलेसन भेट्छौँ। सो 3 I1 minus 6 I2 भन्नु भनेको हामीले कति भेट्छौँ त? 18 I3 भेट्छौँ। यहाँबाट I3 भनेको अब 18 goes on dividing that side, so 1 by 6 I1 minus 1 by 3 I2 भनेर भेट्छौँ। This is our equation 3। अब इक्वेसन 3लाई लगेर एकचोटि इक्वेसन 1मा पुट गर्ने, एकचोटि इक्वेसन 2मा पुट गर्ने, हाम्रो V1 र V2को रिलेसन आइ नै आयो। Let's do that. So यहाँ ल्याङ्ग्वेज के लेखौँ त? Put equation 3 in Equation 1 first. सुरुमा इक्वेसन 1 मा राख्दा के हुने भयो? V1 equals to 18 I1, sorry, 18 I1 plus 15 I2 minus 3। अब I3 को relation we get 1 by 6 I1 minus 1 by 3 I2। अब सिम्प्लिफाई गर्नुहोस्। सिम्प्लिफाई गर्दै जाँदाखेरि हामीसँग आउँछ 18 I1 plus 15 I2, भित्र मल्टिप्लाई गर्नुहोस्, minus 1 by 2 I1 plus we get simply I2। So final relation के आउने भयो हाम्रो? 35 by 2 I1 plus 16 I2। This is हाम्रो V1 को रिलेसन। हेर्नु त, जेड प्यारामिटरमा V1, I1 र I2 को टर्ममा आउँछ। ओके, हाम्रो एकदम फर्मेटमा छ। So this is our equation third पुगेका थियौँ, this is fourth. अब यसलाई डेसिमलमा लेख्नुहोस् नलेख्नुहोस् तपाईँको मर्जी, मलाई चाहिँ डेसिमलमा लेख्नुभन्दा सुरुमा फ्र्याक्सनमा लेखिरहेको राम्रो लाग्छ है त। त्यस्तै put equation 4 in equation 2। अब 2 मा लगेर पुट गर्नु पर्यो। सो 2 ले के को V2 को रिलेसन दिन्छ। So V2 equals to 15 I1 चाहिने चिजै हो, 21 I2 चाहिने चिज नै हो, प्लस 6 I3 हो, बट I3 त हामीलाई चाहिँदैन। I3 को ठाउँमा हामीले I3 को आएको भ्यालु लेख्छौँ। सो 1 by 6 I1 minus 1 by 3 I2 लेख्छौँ। सो सरासर 15 I1 plus 21 I2 plus I1 minus 2 I2। So unsolving 16 I1 plus 19 I2 आयो। के को त? V2 को relation. Let's name this equation as equation 5 भयो। यहाँसम्म केही समस्या छैन। अब के छ त, हामीलाई जस्ट खालि कन्भर्ट मात्र त भनेको छैन क्वेसनले। क्वेसनले के पनि भनेको छ त भन्दा जेड प्यारामिटर पनि फाइन्ड आउट गर्नुहोस् भनेको छ। So Z parameter find out गर्नलाई के गर्छौँ त अब हामीले by setting I2 equals to 0 we get I2 लाई यो पार्टलाई हामीले 0 सेट गऱ्यौँ भने Z11 र Z21 भेट्छौँ हो। So we get Z11 equals to 35 by 2। त्यस्तै Z21 भनेको कति भेट्छौँ त? This is हाम्रो लागि 16। And similarly by setting I1 equals to 0 we get के भेट्छौँ त? अब I1 लाई 0 राख्यौँ भने Z12 Z22 भेट्छौँ। सो त्यही लेखौँ। So Z12 equals to 16 and Z22 भनेको 19 भेट्यौँ। सो यसैलाई अब Z प्यारामिटरको टर्ममा लेख्दाखेरि that is matrix Z भन्नु अथवा Z11, Z12, Z21, Z22 भन्नु अथवा in terms of numerical value कति त 35 by 2, 16, 16, 19 भनेर भन्न पाइयो। अब यसमा के छ त? यो चेक गर्नुहोस्, यसले के भन्छ त? हाम्रो not symmetrical भनेर भन्छ। यो इक्वल छ भनेपछि रेसिप्रोकल छ, क्वेसनले सोधेन त्यही पनि लेखिदिउँ। अब since Z11 equals to, sorry, not equals to Z22, यो बराबर छैन। सो हामीले के त not symmetrical. Symmetrical भनेको के त? यहाँ 1 1 2 2 सेम सेम आउने चिजहरू बराबर छ भने सिमेट्रिकल, छैन भने not symmetrical. And Z12 एक 1 र 2 लाई रिभर्स गरेर Z21 भेट्दाखेरि भ्यालु के छ त? बराबर छ। सो this is हाम्रो लागि के त? रेसिप्रोकल। यहाँसम्म ठिक छ। अब यो पार्ट निस्किसकेपछि अब फाइनल काम हाम्रो के हुने भयो त? Converting these relations into T parameters. Let's do that. अब कन्भर्ट गर्नु अगाडि थोरै रफ लेखौँ। हाम्रो जेड प्यारामिटर्समा के हुन्छ? V1 V2 को रिलेसन आउँछ, जहाँनिर Z11 I1 plus Z12 I2 हुन्छ, त्यस्तै Z21 I1 plus Z21 I2 हुन्छ। त्यस्तै हाम्रो टी प्यारामिटर्समा पनि के हुन्छ त? टी प्यारामिटर्समा V1 र I1 को रिलेसन हुन्छ। सो V1 भन्नु भनेको के हुन्छ त? A B C D, A र C मा V2 V2, यता चाहिँ minus I2 minus I2 आउँछ। यो चाहिँ के भयो त हाम्रो अलिकति रफ पार्ट है त। सो भन्नाले अब यो माथिको जुन इक्वेसन V1 र V2 छ, V1 र V2 मध्ये फर्स्ट इक्वेसन के हो त? V1, न कि यो इक्वेसन 4 भएको हुनाले होइन, यहाँनिर सबस्क्रिप्ट 1 छ, त्यही भएर this is first equation, this is second equation। हामी सेकेन्ड इक्वेसनबाट, यसको सेकेन्ड इक्वेसनबाट टी प्यारामिटरको सेकेन्ड इक्वेसन इन्ट्रोड्युस गर्न खोज्छौँ। किन भन्दाखेरि यहाँनिर I1 V2 I2 छ, सिमिलरली यहाँ पनि I1 V2 I2 छ। भनेपछि यो इक्वेसनबाट हामीले I1 achieve गर्न खोज्ने हो। सो फ्रम इक्वेसन कति थियो? 5। इक्वेसन 5 कति थियो? रिराइट गरौँ हामी। हामीसँग इक्वेसन 5 छ V2 equals to 16 I1 plus 19 I2। यहाँबाट हामीले के निकाल्नु पर्यो? I1 को रिलेसन निकाल्नु पर्यो। So 16 I1 equals to V2 minus 19 I2। हेर्नु त, माइनस डी हुनुपर्ने, यहाँनिर हामीसँग माइनस एचिभ भइसक्यो नि त। ओके, सो I1 भन्नु भनेको 1 by 16 V2 minus 19 by 16 I2 भयो। Let's name this equation as equation हामी कति 5मा पुगेका थियौँ, यसलाई हामी 6 भनौँ, ठिक छ। अब नेक्स्ट काम के त? यो इक्वेसन 6 र इक्वेसन 4लाई कम्बाइन गरेर हाम्रो यो इक्वेसन एचिभ गर्ने हो। So from equations 4 and 6 के गर्छौँ त? इक्वेसन 4मा हामीसँग V1 को रिलेसन छ। So V1 equals to 35 by 2 I1 plus 16 I2 and then I1 को ठाउँमा हामीले यो रिलेसनले रिप्लेस गर्ने हो। So 35 by 2 1 by 16 V2 minus 19 by 16 I2 plus 16 I2। So अब क्यालकुलेट गरौँ। We get 35 into 1 by 2 into 1 by 16 गर्दाखेरि we get 35 by 32, काटिँदैन, V2 minus 35 into 19, we get 665 by 16 दुना 32 I2 plus 16 I2। Finally V2 त हामीसँग एज it is छ 35 by 32 V2 and then यसमा हाम्रो सिम्प्लिफाई गऱ्यौँ भने we get minus 153 by 32 I2 भेट्छौँ। यो के त? V1 को relation. This is our equation 7। अब which one is A, which one is B? यो ए यो बी हो त? होइन। हामीसँग आउने V1 को इक्वेसनमा आउने V2 को कोएफिसिएन्ट है, V1 को इक्वेसनमा आउने V2 को कोएफिसिएन्ट is A, I2 को माइनस I2 को कोएफिसिएन्ट is B, त्यसपछि I1 मा आउने part is this is C, this is D। भनेपछि हेन्स टी प्यारामिटर्स के भयो त? टी प्यारामिटर्स भन्नु अथवा हाम्रो के त ABCD भन्नुहोस् अथवा what ABCD भन्नुहोस् अथवा न्युमेरिकल टर्ममा what is A? A हामीसँग कति छ? 35 by 32। What is B? 153 है by 32, not negative। Negative त के हो त? यो माइनस र माइनस हामीले, सरी, यो माइनस हामीले कम्पेयर गरेको। त्यसपछि C is 1 by 16 and D भनेको हाम्रो 19 by 16। This is our final answer। कुरो बुझ्नुहुन्छ? यति नै हो हाम्रो सोल्युसन गर्ने तरिका है त। जहाँसुकै होस् जेसुकै होस् यही एप्रोचबाट हामी सल्भ गर्दाखेरि निकाल्न समस्या हुँदैन है त एन्सर निकाल्न।